तिनाउ खोलामा डुबेर एकजना युवक बेपत्ता भएका छन्। पाल्पाको तिनाउ जलविद्युत केन्द्रको ड्याम साइडमा डुबेर तिलोत्तमाका युवा बेपत्ता भएका हुन्। तिनाउ गाउँपालिका 3 दोभान पावर हाउसको ड्याममा पौडी खेल्ने क्रममा रूपन्देही जिल्ला तिलोत्तमा नगरपालिका 7 भलवाडी बस्ने 21 वर्षका प्रदीप रोका पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। उनीसँगै पौडी खेल्न गएका 17 वर्षका सुमन सारू, 15 वर्षका सुमित चौधरी भने सकुशल रहेको प्रहरीले जनाएको छ। बेपत्ता रहेका रोकाको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। पाल्पा दोभान प्रहरी चौकीका प्रमुख बालबहादुर घरतीले खोजी कार्य भइरहेको बताएका छन्।